कसको सदस्यता खाइदियो, कसको खोसिदियो, च्यासलले भन्ने, च्यासल भनेको एउटा ठाउँको नाम हो, त्यो च्यासलले कसैको केही खोस्दैन, कसैको सदस्यता खोसेको पनि छैन, खोज्नुपर्ने आवश्यकता पनि छैन। र पूर्व राष्ट्रपतिजीको सम्बन्धमा तपाईँहरूलाई पनि भ्रम नपरोस्, उहाँको सदस्यता पार्टीले खोसेको होइन। राष्ट्रपति हुने बेलामा उहाँले परित्याग गर्नुभएको हो, परित्याग गरेरै राष्ट्रपति हुन जानुपर्छ। उहाँले सदस्यता छोडेर राष्ट्रपति हुन जानुभएको, फर्किएर आएपछि उहाँले अब त्यहाँ सदस्यताको रसिद काट्ने ठाउँमा कर्मचारी झुक्याएर रसिद लिएर त हुँदैन, त्यत्रो राष्ट्रपति भवनमा चाहिँ होला कर्मचारीले त रसिद काट्ने, त्यसरी लिने होइन। राष्ट्रपतिले उहाँले छोडेको सदस्यता तपाईँहरू सबैलाई थाहा छ, छोडेको सदस्यता नवीकरण हुँदैन, भइरहेको सदस्यता मात्रै नवीकरण हुन्छ। कसैको सदस्यता छैन भने नवीकरण हुन्छ र? चुडियो भने तपाईँले टाँक लगाउन सक्नुहुन्छ, लाउँदै नलागेको लगाउने भन्ने कुरा, त्यसमा पेन लगाउने भन्ने कुरा, फाट्यो च्यातियो भने उद्रियो भने तपाईँले सिलाउने भन्ने कुरा, उद्रिएको टाल्ने भन्ने कुरा हुन्छ। उद्रिएकै छैन, तपाईँसँग कपडै छैन भने कहाँबाट टाल्ने भन्ने कुरा, तपाईँसँग सदस्यता नै छैन भने नवीकरण कहाँबाट गर्नु? नभएको सदस्यता, उहाँको सदस्यता थिएन। उहाँले 72 साल कार्तिक 12 कि 13 गते परित्याग गर्नुभएको, सदस्यता छोड्नु भएको र त्यस यता उहाँको पार्टी सदस्यता छैन। त्यति बेला भन्नुहुन्छ ल मेरो सदस्यता कठै गरी मेरो सदस्यता, अनि यत्रो वर्ष त मेरो सदस्यता कठै गरी भन्नुभएको थिएन, राष्ट्रपति हुन नजानु पर्थ्यो नि त, मेरो सदस्यता प्यारो सदस्यता, म त्यसैमा बस्छु, म जान्न राष्ट्रपति भन्नु पर्थ्यो। त्यस बेला चाहिँ छोडेर जानु राष्ट्रपति हुनु, अनि आएपछि सदस्यता छैन, नभएको सदस्यता नवीकरण। पार्टी सदस्यतालाई निरन्तरता दिने हो भने उहाँले पार्टीमा कुरा गर्नु पर्थ्यो, निवेदन गर्नु पर्थ्यो। उहाँले पार्टीमा कुरा गर्नुभएको छैन, पार्टीले निर्णय गरेको छैन र नयाँ सदस्यता उहाँले प्रक्रियामा पनि हाल्नुभएको छैन, पार्टीमा केही बताउनु भएको छैन। उहाँले कार्यालयमा आएर दर्ता चलानी 5 बजे नै सदस्यता नवीकरण गरे भनेर शुल्क तिर्दैमा सबैले सदस्यता पाउँछ, नवीकरण हुन्छ सबैको। त्यस कारण यो भ्रममा साथीहरू कोही नपर्नु होला। पार्टीले खोसेको भन्ने कुरा पार्टीले किन खोज्छ? सदस्यता भइराखेको थिएन, त्यस कारण खोज्नै परेको थिएन, त्यस कारण छैन। उहाँले सदस्यताका लागि आवेदन गर्नुभएको पनि छैन, नवीकरणका लागि पार्टीमा केही दिनुभएको पनि छैन, निवेदन केही आएको छैन। हामीसँग पनि पार्टी सदस्यता कमिटीमा केही गरी पाऊँ भन्नुभएको पनि छैन। बाहिर बाहिर बजारमा टेलिभिजनले दिने त होइन होला, उहाँ टेलिभिजनमा गएर चाहिँ भनिराख्नु भएको छ। एउटा कति मात्रै हो भने पार्टीले राष्ट्रपतिसम्म बनायो, दुई दुईपल्ट राष्ट्रपति बनायो, त्यस्तो व्यक्ति फर्किएर पार्टीमा समस्या खडा गर्नुहुन्छ भन्ने कुरा पार्टीले कल्पना पनि गरेन। पार्टीमा उहाँले आएर समस्या खडा गर्नुहुन्छ भन्ने कल्पना पनि गरेका थिएन। तर उहाँ आएर पार्टीमा सहयोग पुग्नुपर्ने, पार्टीको एकतामा उहाँले बल पुर्याउनु पर्ने, पार्टीका सधैँ असन्तुष्ट, पार्टीको पक्षमा नबोल्ने र पार्टीका विभिन्न जनसङ्गठनका चुनाव हारेका मान्छेहरू, असन्तुष्ट भएका मान्छे तिनलाई भेला गरेर अनि एउटा असन्तुष्टहरूको जमात खडा गरेर कुदिराख्नुपर्छ। जननेता मदन भण्डारीका अर्को वर्ष आउने जन्मदिन मनाउन अहिलेदेखि पार्टी कार्यालय कि कार्यालय खोल्नुपर्छ। अर्को वर्ष आउने असार 14 गतेको जन्मदिन मनाउनका लागि अहिलेदेखि पार्टी कार्यालय खोलेर पार्टीका विरुद्धमा क्रियाशील हुने, भित्रभित्र क्रियाशील हुने र असन्तुष्ट रहेका त्यस्ता तत्त्वहरूलाई भेला गरेर अनि जन्मदिन मनाउने भन्नुपर्छ। अहिलेदेखि पार्टी कार्यालय खोल्नुपर्छ। त्यस कारण यो उहाँको तरिका ठिक नभएको हो। एकाध यस्ता कुराहरू हुन्छन् यत्रो आन्दोलनमा, हुन्छ, हामीले पार्टी एकीकरण गऱ्यौँ, झन्डै दुई तिहाईको पार्टी भयो। त्यसपछि एक थरी फुटे, अर्को थरी फुटे।
शिलापत्र।